कोम्बाङवा, कोनिचिवा। ल, आज तपाईँहरूको चाहिँ हामीहरूको आज चाहिँ कन्स्ट्रक्सनको ओरिएन्टेसन क्लास छ हैन। अब कन्स्ट्रक्सन अब हामीहरूले चाहिँ किन पढ्ने भन्ने, अहिले चाहिँ हामीहरूको जुन मार्केटमा छ नि कन्स्ट्रक्सनको जुन जापानको मार्केटले खोजिरहेको त्यो चाहिँ अब कन्स्ट्रक्सनमा चाहिँ तपाईँहरूलाई चाहिँ धेरै नै हाई डिमान्डमा खोजिरहेको भएको कारणले चाहिँ अहिले धेरैजसो स्टुडेन्टहरूले चाहिँ कन्स्ट्रक्सनको क्लासको खोजीमाहरू हुनुहुन्छ हैन। त्यसैले अहिले हामीहरूले चाहिँ फिजिकल क्लासेसहरू पनि कन्स्ट्रक्सनको हामीहरूले एम्बिसन गुरुबाट 3वटा क्लास रन गरिरहेको छौँ र अनलाइन क्लासेसहरू पनि हजुरहरूले चाहिँ धेरै नै खोजिरहेको भएको कारणले चाहिँ हामीहरूले चाहिँ आजबाट चाहिँ कन्स्ट्रक्सनको अनलाइन क्लासेसहरू पनि रन गर्ने भएको कारणले चाहिँ आज हामीहरूले चाहिँ कन्स्ट्रक्सनको ओरिएन्टेसन क्लासेसहरूको बारे चाहिँ हल्का कन्स्ट्रक्सनमा हामीले पढ्नुपर्ने के के हुन्छ र त्यसको बारेमा चाहिँ हल्का फुल्का नलेजको लागि चाहिँ आज हामीहरूले चाहिँ ओरिएन्टेसन क्लास जस्तै कन्स्ट्रक्सन क्लासेसहरू चाहिँ आजबाट अनलाइनमा रन गर्ने भएको छ। यदि तपाईँहरूले चाहिँ अब हामीहरूलाई चाहिँ अनलाइन क्लासेसमा जोइन गर्नुभएको, एम्बिसन गुरुको एपबाट जोइन गर्नुभएको र फेसबुकमा तपाईँहरूले हेरिराख्नु भएको स्टुडेन्टहरू जो जो हुनुहुन्छ उहाँले चाहिँ तपाईँहरूलाई लागेको क्वेसनहरू जे जे छ तपाईँहरूले चाहिँ फेसबुकको कमेन्ट सेक्सनमा कमेन्ट छोडिदिँदा नि हुन्छ र प्लस तपाईँहरूलाई हामीहरूसँग लाइभमा जोइन हुनुभएको हाम्रो एम्बिसन गुरुबाट चाहिँ लाइभमा जोइन हुनुभएको स्टुडेन्टहरूले चाहिँ त्यसमा तपाईँहरूलाई आफूलाई लागेको क्वेसनहरू चाहिँ क्वेसन राखिदिँदाखेरि चाहिँ म तपाईँको क्वेसन अनुसार चाहिँ तपाईँहरूलाई चाहिँ रेस्पोन्स गर्नेछु, सक्दो ट्राई तपाईँहरूलाई चाहिँ सक्दो बुझाउने प्रयास गर्नेछु हैन। ओके, ल पहिला हामीहरूको चाहिँ कन्स्ट्रक्सन चाहिँ के हो भन्ने, कन्स्ट्रक्सन चाहिँ हामीले चाहिँ कस्तो इक्जाम ओरिएन्टेड हुन्छ भन्ने भयो। कन्स्ट्रक्सनको इक्जाम चाहिँ दुई पार्टमा डिभिजन हुन्छ क्या। इक्जाम ओरिएन्टेड के के हुन्छ, पहिला चाहिँ इक्जाम ओरिएन्टेडमै बसौँ होइन। कन्स्ट्रक्सनको इक्जाम चाहिँ स्किलको इक्जाम चाहिँ कस्तो हुन्छ भन्ने कुरा हुन्छ नि त होइन। कन्स्ट्रक्सनको स्किलको इक्जाम चाहिँ दुई पार्टमा डिभिजन हुन्छ, एउटा थ्योरिटिकल हुन्छ र अर्को प्र्याक्टिकल इक्जाम हुन्छ क्या। थ्योरिटिकल इक्जाममा चाहिँ नर्मल्ली तपाईँहरूलाई चाहिँ थ्योरी पढेर चाहिँ तपाईँहरूले दिनुपर्ने इक्जामहरू हुने हुन्छ र प्र्याक्टिकल इक्जाममा चाहिँ तपाईँहरूले धेरैजसो चित्र र त्यो चित्रलाई डिस्क्राइब गर्नुपर्ने, त्यो चित्रको नाम भन्नुपर्ने हुन्छ र प्लस तपाईँहरूलाई चाहिँ कुनै चित्र दिने होला, त्यो चाहिँ तपाईँहरूले चाहिँ के काम गरिरहेछ भनेर त्यसलाई इक्जाम दिने कुरा भयो होइन। त्यस्तो कार्यहरू चाहिँ भइरहेको हुन्छ। यदि तपाईँहरूलाई चाहिँ कुनै जानकारी छ, त्यस्तो केही क्वेसनहरू छ भनेपछि चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट छोडिदिँदाखेरि चाहिँ म तपाईँहरूलाई चाहिँ रेस्पोन्स गरिदिन्छु होइन। अब इक्जाम चाहिँ इक्जाम ओरिएन्टेड दुईवटा हुन्। इक्जाम ओरिएन्टेड चाहिँ एउटा थ्योरिटिकल पार्टमा आयो र एउटा प्र्याक्टिकल पार्टमा आउँछ। पहिला थ्योरिटिकल पार्टमा बसौँ होइन। अब थ्योरिटिकल पार्टमा बस्नु पर्दाखेरि चाहिँ हामीले त्यो थ्योरिटिकल्ली पढ्नुपर्ने भनेको दुईवटा च्याप्टर, चारवटा च्याप्टर हुन्छ। अब कन्स्ट्रक्सन चाहिँ मेन भनेको चाहिँ कुन पार्टमा, कन्स्ट्रक्सन चाहिँ तीन भागमा डिभिजन हुन्छ नि त। पहिलो बिल्डिङ, सिभिल र इन्फ्रास्ट्रक्चर। बिल्डिङ भनेको चाहिँ बिल्डिङ सम्बन्धित काममा चाहिँ बिल्डिङको पढाइ हुने भयो। अर्को चाहिँ सिभिल छ। अब यो नर्मल्ली तपाईँको रोडहरू भयो, अनि त्यसपछि पुलहरू निर्माण गर्ने यस्तो कार्यहरूमा चाहिँ ड्यामहरू भयो, त्यस्तो निर्माण कार्यहरूमा चाहिँ के को सिभिलको काम हुने भयो। प्लस इन्फ्रास्ट्रक्चर, इन्फ्रास्ट्रक्चर कस्तो हुन्छ, इन्फ्रास्ट्रक्चर कस्तो हो भनेपछि चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ तपाईँहरूले चाहिँ नर्मली यो प्लम्बिङहरू भयो, अनि त्यसपछि तपाईँहरूको यो वायरिङहरू भयो, त्यो पार्टको कार्यहरूमा चाहिँ केमा इन्फ्रास्ट्रक्चरमा आउने भयो नि त होइन। अनि तपाईँहरूले चाहिँ मेनली बिल्डिङहरू, तपाईँहरूले चाहिँ यो बिल्डिङ, सिभिल र इन्फ्रास्ट्रक्चर यो तीनमध्ये एउटा इक्जाम एउटा चुज गरेर तपाईँले इक्जाम दिनुहुन्छ, कन्स्ट्रक्सनको इक्जाम दिनुहुन्छ। त्यसमा तपाईँहरूले चाहिँ जुनसुकै फिल्डमा चुज गर्नुहुन्छ। यदि इन्फ्रास्ट्रक्चरको तपाईँहरूलाई नलेज छ भनेपछि, जस्तै प्लम्बिङको नलेज छ अनि वायरिङहरूको भयो, तिनीहरूको नलेज छ भनेपछि चाहिँ इन्फ्रास्ट्रक्चर चुज गर्दा बेस्ट हुन्छ। अनि बिल्डिङ र सिभिलको चाहिँ अब तपाईँहरूले चाहिँ त्यस्तो केही एक्सपिरियन्स नभए पनि हुन्छ भन्ने कुराहरू हुन्छ होइन। इन्फ्रास्ट्रक्चरमा चाहिँ कम्पनीहरूले धेरै जसो चाहिँ कस्तो अनुभव एक्सपिरियन्स भएको व्यक्तिहरूलाई मात्र चुज गरिरहेको हुन्छ कि। त्यसैले चाहिँ अब तपाईँहरूले मेन इक्जाम दिन खोज्दाखेरि चाहिँ तपाईँहरूले या बिल्डिङ अथवा सिभिलको चाहिँ इक्जाम दिँदाखेरि चाहिँ बेटर हुन्छ। अनि इन्फ्रास्ट्रक्चरको उ गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ इक्जाममा चाहिँ इक्जाम ओरिएन्टेड चाहिँ सजिलो हुन्छ। ओके, पहिला चाहिँ बिल्डिङ भयो होइन। बिल्डिङ चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ बिल्डिङमा चाहिँ नर्मल्ली तपाईँले के पढ्नुपर्छ भनेपछि तपाईँको बिल्डिङ ओरिएन्टेड कामहरू हुने भयो। बिल्डिङ निर्माण गर्ने कामहरूको बारेमा पढ्नुहुन्छ तपाईँले चाहिँ। बिल्डिङमा चाहिँ अब स्काफोल्डिङहरू हुन्छ नि, जुन बिल्डिङ बनाउँदाखेरि माथि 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 अग्लो हाइटमा काम गर्नको लागि आडहरू बनाउने त्यस्तो कामहरू पढ्ने भयो। अनि त्यसपछि पिल्लरहरूको बारेमा भयो, तिनीहरूको बारेमा चाहिँ बढी पढ्नुहुन्छ। अनि सिभिलको बारेमा पढ्दाखेरि चाहिँ नर्मली रोड कन्स्ट्रक्सन गर्दाखेरि रोड मेन पिचिङको बारेमा, पिच बनाउँदाखेरिको बारेमा भयो, रोड पिच गर्दाखेरि भयो। त्यसपछि माटो सम्बन्धी कामहरू चाहिँ सिभिलमा धेरै। अनि इन्फ्रास्ट्रक्चरमा भएर गर्दाखेरि चाहिँ नर्मल्ली इन्फ्रास्ट्रक्चर ग्यास लाइनहरू भयो, ग्यासको पाइपलाइनहरू भयो, अनि त्यसपछि वायरिङको पाइपलाइनहरू, टनेलको बारेमा, तिनीहरूको बारे चाहिँ इन्फ्रास्ट्रक्चरमा धेरै जसो आउँछ। त्यसैले अब मेन भनेको तपाईँहरूले चाहिँ कन्स्ट्रक्सनमा के हुन्छ भने चाहिँ 7वटा च्याप्टर हुन्छ। तपाईँहरूले चाहिँ बिल्डिङको अलग्गै हुन्छ होइन, त्यसपछि सिभिल र इन्फ्रास्ट्रक्चरको अलग अलग्गै किताब जस्तै पिडिएफ प्रोभाइड गरिदिएको छ। प्लस अनि त्यही अनुसारको चाहिँ हामीले पढाउँ। मेन पढ्नुपर्ने भने 1 देखि 4 लेसनसम्म चाहिँ बिल्डिङको, सिभिलको, इन्फ्रास्ट्रक्चरको सबैको सेम हुन्छ है। लेसन 1 देखि 4 चाहिँ सबैको सेम हो। यो चाहिँ 1 देखि 4 सम्मको चाहिँ थ्योरिटिकल पार्टहरूको चाहिँ मेन हुन्छ होइन। यो चाहिँ 1 देखि लेसन 1 दाई इसोदेखि दाई योन्सोसम्म सबै बिल्डिङमा, सिभिलमा र इन्फ्रास्ट्रक्चरमा सबैमा सेम हो त्यो। अनि त्यसपछि तपाईँहरूले पढ्नुपर्ने दाई गो रोकु र नानासो चाहिँ तपाईँहरूको बिल्डिङ अनुसार बिल्डिङको अलग्गै भयो, सिभिलको अलग्गै भयो र इन्फ्रास्ट्रक्चरको अलग्गै अलग्गै हुन्छ कि। अब यो तिनवटा 5, 6, 7 च्याप्टर चाहिँ बिल्डिङ, सिभिल र इन्फ्रास्ट्रक्चर अनुसार चाहिँ फरक फरक हुने भयो। लेसन 1 देखि 4 चाहिँ सबैको सेम हुन्छ। त्यो चाहिँ तपाईँहरूले चाहिँ यो अनुसारको चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। प्लस अब उ गर्दाखेरि चाहिँ तपाईँहरूले सेन्से स्किलको जापानिज खाइगो क्लास कहिलेदेखि सुरु हुन्छ, चाँडै गर्नु न। स्किल खाइगोको क्लास पनि अब चाँडै सञ्चालन, अब कन्स्ट्रक्सनको मागहरू चाहिँ अनलाइनमा धेरै जसो कन्स्ट्रक्सनको माग भएको कारणले चाहिँ हामीले चाहिँ कन्स्ट्रक्सनको सुरु गरेको हो। खाइगोको पनि क्लास चाहिँ अनलाइनमा पनि रन हुन्छ। अब त्यो चाहिँ एम्बिसन गुरुको तपाईँहरूले चाहिँ यसमै तपाईँलाई चाहिँ यसबाटै चाहिँ तपाईँलाई फलो ब्याक पनि आउँछ होला होइन। प्लस यदि ऊ छ भने चाहिँ एम्बिसन गुरुको वाट्सएप नम्बर टिकटकहरूमा त्यतामा देखिराख्नु भएको थियो होला, त्यसमा पनि तपाईँहरूले चाहिँ रेस्पोन्स खाइगोको अनलाइनको लागि चाहिँ सोधपुछ गर्न सक्नुहुन्छ। ओके, अरू त्यस्तै कुनै स्किलको सम्बन्धी क्वेसनहरू भयो, कन्स्ट्रक्सन सम्बन्धी क्वेसनहरू छ भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा त्यस्तै कमेन्ट छोडिदिँदाखेरि चाहिँ मैले चाहिँ तपाईँहरूलाई सक्दो रेस्पोन्स गर्ने ट्राई गर्छु है। अनि लाइभमा हाम्रो एम्बिसन गुरुको एपबाट जोइन गरिराख्नु भएको स्टुडेन्टहरूले पनि तपाईँहरूलाई लागेको क्वेसनहरू चाहिँ क्वेसन चाहिँ राख्नु होला है। ओके, ल त्यस्तै गरी अर्को हेरौँ त। पहिला चाहिँ अब च्याप्टर वाइज चाहिँ कस्तो कस्तो च्याप्टरहरू हामीले च्याप्टर वाइजमा के के पढ्नुपर्छ भनेर चाहिँ त्यसमा चाहिँ हामीहरूले हल्का सर्ट विवरणहरू चाहिँ सुरु गर्छौँ है त। पहिला चाहिँ दाइ इस्सो हेर्नु त। दाइ इस्सोमा पढ्नुपर्ने छ निहोन्नो गेम्बादे ताइसेचुनी सितेरुकोतो। जापानको गेम्बा भनेको कार्यस्थल है, साइट भन्छ नि, जुन काम गर्ने ठाउँहरू हुन्छ नि, साइटहरू, कन्स्ट्रक्सन गर्ने कामलाई त साइट भनिन्छ नि होइन। जापानमा कन्स्ट्रक्सन साइटमा महत्त्वपूर्ण गरिएको कुराहरू चाहिँ अब लेसन 1मा हामीले के के पढिन्छ, जस्तै टिमवर्कको बारेमा पढिन्छ, तपाईँको क्यारियर अफ जापानमा कन्स्ट्रक्सन कार्य गर्दाखेरि चाहिँ महत्त्वपूर्ण राखेको कुराहरू, त्यसपछि टिमवर्कको बारेमा भयो पढ्नुपर्ने, तपाईँको करियर अफको बारेमा भयो, सेफ्टीको बारेमा भयो, तिनीहरू चाहिँ लेसन वानबाट चाहिँ सुरु गर्छौँ। त्यसपछि लेसन 2मा गएर हामीले के पढ्न थाल्छौँ भनेपछि निहोन्नो गेम्बादे आताराकु उएदे मामोरा नाकेरेबा नारानाई होरे। जापानको कन्स्ट्रक्सन साइटमा चाहिँ काम गर्न थालिसकेपछि पालना नगरी नहुने होरे कानुनहरू चाहिँ तपाईँले चाहिँ कन्स्ट्रक्सन काम गर्न थालिसकेपछि तपाईँले जस कन्स्ट्रक्सन काम गर्दाखेरि होस् जे गर्दाखेरि भए पनि तपाईँले पालना नगरी नहुने कानुनहरूको बारेमा चाहिँ लेसन टूमा पढ्छौँ। र त्यस्तै गरी लेसन 3मा दाइसान सोमा चाहिँ केन्सेचु कोजी नो सुरुइतो ग्योमु। लेसन 3 चाहिँ एकदमै इम्पोर्टेन्समा आउँछ है।
लेसन 3 पढ्दाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। केन्सेचुको चाहिँ कन्स्ट्रक्सन कार्यमा चाहिँ सुरु कन्स्ट्रक्सन कार्यको चाहिँ त्यो प्रकारहरू टाइप्सहरू भयो नि त होइन। तिन अहिले चाहिँ कन्स्ट्रक्सन काममा चाहिँ तिन टाइपमा, थ्री टाइप्समा डिभिजन गरेको छ नि त होइन। बिल्डिङ भयो, त्यसपछि सिभिल र इन्फ्रास्ट्रक्चर, तिन भागमा बढाएको छ। यो लेसन 3मा चाहिँ तिन भाग तिनवटै पढ्नुपर्ने हुन्छ थ्योरिटिकल्लीको लागि चाहिँ। अनि सुरु भनेको चाहिँ टाइप्स भयो नि त, प्रकार, त्यसको ग्योमो र कार्यहरू के के काम गर्नुपर्ने हुन्छ त्यो चाहिँ हामीहरूले केबाट लेसन 3बाट चाहिँ पढ्न सुरु गर्छौँ। र त्यस्तै गरेर अर्को जाऊँ दाइयोन्सो। फोर्थ लेसनमा चाहिँ कहाँ के पढ्छौँ भनेपछि केन्सेचु गेम्बादे चुखावारेरू आइसाचु योगो क्योदो सेकाचु जोनो चुई भन्ने भयो। नर्मली कन्स्ट्रक्सन कार्यस्थलमा चाहिँ तपाईँहरूले प्रयोग गर्ने अभिवादन भयो, ग्रिटिङ्सहरूको बारेमा भयो, प्रयोग गर्ने भाषाको बारेमा भयो, तपाईँले जीवनयापन गर्दाखेरि चाहिने ध्यान दिनुपर्ने कुराहरू भयो, तिनीहरू चाहिँ हामीहरूले लेसन फोरमा चाहिँ त्यहाँबाट पढ्न थाल्छौँ। अब नर्मली लेसन 1देखि लेसन 4सम्म चाहिँ के को भाग हुन्छ, थ्योरिटिकलको भाग हुने भयो नि त होइन। थ्योरिटिकल्लीको लागि चाहिँ बढी प्रयोग हुन्छ। अब लेसन 5मा चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि कोजी गेम्बादे चुखावारेहरू कोगु किखाई जाइर्यो के सोकु केइसोकु नो चिजकी। अब नर्मली लेसन 5मा पढ्नु पर्दाखेरि चाहिँ कन्स्ट्रक्सन कार्यस्थलमा प्रयोग हुने कोगु, कन्स्ट्रक्सनको इक्विपमेन्टहरू, कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ प्रयोग हुने इक्विपमेन्टहरू, सामग्रीहरूको बारेमा पढ्ने भयो, मेसिनहरूको बारेमा पढ्नुपर्ने भयो, तिनीहरूको ज्ञानहरू, नर्मली चित्रहरूको तिनीहरू चाहिँ कुन कुन उपकरणहरू चाहिँ कन्स्ट्रक्सन स्टाइल कार्यस्थलमा प्रयोग गरिन्छ भन्ने त्यो उपकरणको बारेमा चाहिँ लेसन 5मा गएर पढ्छौँ। र त्यस्तै गरी दाइरोक्सोमा लेसन 6मा गएर चाहिँ के पढ्छौँ भन्दाखेरि खेन्सेचु गेम्बा नो कोसेनी खानसुरु चिजकी। कन्स्ट्रक्सन कार्यस्थलमा चाहिँ कन्स्ट्रक्सनको प्रणालीहरूको बारेमा चाहिँ के गर्छौँ हामीहरूले लेसन 6मा। लेसन 3मा जे जे पढेको हुन्छ नि, लेसन 3मा चाहिँ हामीहरूले तिनटै भागको हामी सम बेसिक नलेजहरू मात्र लग्छौँ। बिल्डिङको भयो, सिभिलको भयो र इन्फ्रास्ट्रक्चरको लेसन 3मा चाहिँ के गर्ने, सामान्य नलेजहरू मात्र लग्छौँ। लेसन 6मा आएर के गर्छौँ, त्यसलाई चाहिँ विस्तृत इन डिटेलमा चाहिँ हामीहरूले के गर्न थाल्छौँ, लेसन 6मा आएर चाहिँ पढ्न थाल्छौँ होइन। र त्यस्तै गरे दाइनानासो लेसन 7मा चाहिँ आएर गएर खिन्सेचु कोजिनो आन्जेन कन्स्ट्रक्सन कार्यस्थलमा चाहिँ सेफ्टीको बारेमा चाहिँ लेसन 7मा गएर पढेर चाहिँ नर्मली एउटा कन्स्ट्रक्सनको फुल कोर्स चाहिँ सकिन्छ। यो कोर्स चाहिँ नर्मली हामीहरूले 30 to 45 डेजभित्र सक्ने भन्ने एउटा प्रोजेक्सनमा बसेका हुन्छौँ होइन। यो चाहिँ अब डेली हामीहरूको क्लास चाहिँ के आज चाहिँ लेसन 6 बजेबाट चाहिँ 7 बजेसम्मको क्लास भएको छ। आज चाहिँ ओरिएन्टेसन चाहिँ 6 to 7 छ। नर्मली अब यो क्लास चाहिँ भोलिबाट चाहिँ 7 to 8 run हुनेछ केही हप्ताको लागि। नर्मली 1 विक्स जतिको लागि चाहिँ 7 to 8 run भएर फेरि नेक्स्ट विकबाट चाहिँ 6 to 7 आउँछ होला अहिले हामीहरू। अनि तपाईँहरूलाई चाहिँ यदि कन्स्ट्रक्सनमा अनलाइन क्लासेस पढ्न इच्छुक हुनुहुन्छ भनेपछि यदि फेसबुकबाट हेरिराख्नु भएको छ भने चाहिँ कमेन्ट सेक्सनमा इन्ट्रेस्टेड भनेर छोडिदिँदा पनि भयो, अथवा तपाईँले डाइरेक्टली एम्बिसन गुरुमा कल गरेर अथवा वाट्सएपमा मेसेज गरेर तपाईँले यदि अनलाइनमा पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो चाहिँ कमेन्ट छोडिदिन सक्नुहुन्छ है। कन्स्ट्रक्सनको बारेमा तपाईँहरूलाई त्यस्तो सोध्नुपर्ने केही क्वेसनहरू छ, तिनीहरू छ भन्ने नि सोद्धा हुन्छ है। कन्स्ट्रक्सनमा पढ्नुपर्ने कुराहरू भयो, तिनीहरू चाहिँ तपाईँहरूलाई यदि कुनै क्वेसन्स तपाईँलाई लागेको क्वेसन्सहरू पनि के के छ त्यो छ भनेपछि चाहिँ सोद्धा चाहिँ हुन्छ होइन। नर्मल्ली चाहिँ आज चाहिँ हल्का सामान्य कन्स्ट्रक्सनको ज्ञानहरूको लागि तपाईँहरूको लागि चाहिँ यो क्लास रन गरेको हो। ओके, कन्स्ट्रक्सनको क्लासहरू यदि फिजिकल्ली पढ्न खोज्नुहुन्छ भने नि फिजिकल्ली आउँदा नि भयो, अब अनलाइनमा पढ्न खोज्नुहुन्छ भने पनि अनलाइनमा चाहिँ नर्मली एम्बिसन गुरुको एप डाउनलोड गरेर त्यहाँबाट चाहिँ हामीले चाहिँ क्लासेसहरू चाहिँ रन गर्न। ओके, डिमान्ड आउँदाखेरि तिनवटाको नै बेग्लै बेग्लै भनेर आउँछ हो। डिमान्ड आउँदाखेरि चाहिँ तिनवटालाई अलग अलग नै गरेर आइरहेको हुन्छ। अब डिमान्ड हामीहरू चाहिँ यो एजुकेसन सेक्टर मात्र भएको कारणले चाहिँ डिमान्डको बारेमा धेरै नलेज त छैन होइन, तैपनि अब कम्पनीहरूले खोज्दाखेरि चाहिँ बिल्डिङ, सिभिल र इन्फ्रास्ट्रक्चरको चाहिँ अलग अलग स्किलकै अनुसार चाहिँ खोजिरहेको हुन्छ क्या। जस्तै तपाईँलाई कन्स्ट्रक्सन कम्पनी भन्ने बित्तिकै सबै सबै गर्ने कम्पनी त हुँदैन नि त होइन। कसैले बिल्डिङ मात्र बनाउने कम्पनी होला, कसैले चाहिँ रोडहरूको चाहिँ रोड बनाउने कम्पनीहरू होला, कसैको चाहिँ अब इन्फ्रास्ट्रक्चरहरू पाइपलाइनहरू जोड्ने, वायरिङहरू गर्ने त्यस्तो कम्पनी होला। त्यो भएको कारणले चाहिँ यो डिमान्ड चाहिँ अलग अलगै भनेर चाहिँ आउँछ। त्यसैले चाहिँ इक्जाम नै तिन पार्टमा डिभाइड गरेको छ नि त। डिमान्ड नै अलग अलगै नै खोजेर त्यसरी नै टिपिकली खोजेर नै आउने भएको कारणले चाहिँ त्यो चाहिँ बेग्लै बेग्लै नै आउँछ। ओके, हजुरको त्यस्तो अरू क्वेसनहरू छ भने पनि। स्किल फिजिकलमा पनि गर्नुपर्छ। स्किल फिजिकल्ली नै पढ्नुपर्छ भन्ने छैन। फिजिकल्ली चाहिँ तपाईँले यो प्र्याक्टिकल क्वेसनहरू भए पनि होइन, तपाईँले चाहिँ अनलाइनमा पढ्न चाहिँ सकिन्छ होइन, नसकिने चाहिँ होइन। फिजिकल्ली तपाईँले ट्रेनिङै गर्नु, प्र्याक्टिकलको लागि ट्रेनिङ नै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। प्र्याक्टिकल नलेज चाहिने हो हजुरहरूलाई इक्जाममा दिँदाखेरि चाहिँ। इक्जाम चाहिँ सिबिटी नै हो, कम्प्युटर बेस्ड टेस्ट नै हो होइन। तपाईँले अप्सनहरू चाहिँ 2 देखि 4वटा अप्सन आउँछ एउटा क्वेसनमा। अब त्यही अनुसार चाहिँ तपाईँले चाहिँ त्यसमा त्यही नै अप्सन चुन्ने हो। फिजिकल प्र्याक्टिकल टेस्ट भने पनि तपाईँहरूले त्यसको प्र्याक्टिकल नलेज चाहिने हो तपाईँहरूलाई चाहिँ। फिजिकल्ली चाहिँ तपाईँले ट्रेनिङ गरेर नै तपाईँले प्र्याक्टिकलको इक्जाम दिनुपर्छ भन्ने चाहिँ छैन। हजुरहरूलाई त्यस्तो अरू क्वेसनहरू के त्यस्तो केही छ भनेपछि नि सोद्धा हुन्छ है। आज त्यही अब मलाई थाहा भएको सामान्य मलाई जति थाहा छ त्यो नै तपाईँहरूलाई सेयर गरौँ भनेर चाहिँ आजको ओरिएन्टेसन क्लास हो। त्यसपछि क्लासमा चाहिँ हामीहरूले नर्मल्ली के के पढ्ने कस्तो गर्ने भन्ने कुराहरू चाहिँ हामीहरूले चाहिँ गर्दै जाउँला। ओके, ल यो कन्स्ट्रक्सनको बारेमा त्यस्तो उ छैन भने चाहिँ म सामान्य किताबहरू चाहिँ कस्तो पढ्ने भन्ने सामान्य किताबहरूको बारेमा चाहिँ तपाईँहरूकोमा चाहिँ डिमान्ड आउँदैन हो। हामीहरू चाहिँ एउटा एजुकेसन हब मात्र भएको कारणले चाहिँ हामीहरूले चाहिँ पढाउने बाहेक अरूले अरू काम गर्दैनौँ होइन। एम्बिसन गुरु एउटा एजुकेसन हब भएको, एजुकेसन प्लेटफर्म भएको कारणले पढाउने बाहेक अरू चाहिँ गर्दैनौँ। सेन्से बिल्डिङ क्लिनिङको चाहिँ माङ्गा मात्र पढ्ने हुन्छ। बिल्डिङ क्लिनिङको अब तपाईँले चाहिँ बिल्डिङ क्लिनिङको पार्टमा क्वेसन सोधिहाल्नुभयो। बिल्डिङ क्लिनिङको गर्दाखेरि त्यो किताब मात्र पढे त पुग्छ होइन, तर मेन बिल्डिङ क्लिनिङको ध्यान दिनुपर्ने त्यो माङ्गा पढ्दाखेरि जुन साइड साइडमा रातोले लेखेको अक्षरहरू हुन्छ नि होइन, जुन रेडले लेखेको वर्डहरू हुन्छ नि, त्यसमा चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ। त्यसबाट नै सेम किताबको क्वेसन आउँछ भन्ने चित्र सेम किताबको आउँछ भन्ने त हुँदैन होइन, त्यसलाई नै घुमाएर आउने हो। बिल्डिङ, ओके, बिल्डिङ कन्स्ट्रक्सनको क्वेसनमा बिल्डिङ क्लिनिङको क्वेसन सोधिराख्नु भएको छ, तैपनि ठिक। तपाईँले स्किलको बारेमा केही सोध्नु छ भने नि सोद्धा हुन्छ है, त्यस्तो अप्ठ्यारो नमानेर तपाईँले आज चाहिँ जे सोध्नुहुन्छ। ओके, तपाईँहरूकोमा चाहिँ डिमान्ड आउँदैन हो, हामीहरूकोमा चाहिँ नर्मली डिमान्डको चाहिँ त्यस्तो ऊ हुँदैन। डिमान्ड चाहिँ एजुकेसन एम्बिसन गुरु चाहिँ एजुकेसन हब भएको कारणले चाहिँ तपाईँहरूले चाहिँ क्लास कति दिनमा कम्प्लिट हुन्छ?
क्लास कति दिनमा कम्प्लिट हुन्छ भन्नुभएको छ विमल पाण्डेजी। क्लास चाहिँ हामीहरूको प्रोजेक्सनमा 30 to 45 डेजमा हामीहरूले चाहिँ सकाउने भनेर भनेको हो। कन्स्ट्रक्सनमा कस्तो क्वेसनहरू सोध्छ सर? आइडिया नै छैन। कन्स्ट्रक्सनमा नर्मली एउटा थ्योरिटिकलको पार्ट भयो, एउटा प्र्याक्टिकलको पार्ट भयो होइन। थ्योरिटिकलमा पार्टहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ नर्मल्ली त्यस्तो साह्रो क्वेसन पढ्नु पर्दैन होइन। प्र्याक्टिकल्ली तपाईँहरूलाई क्वेसन सोद्धाखेरि चाहिँ इक्जाम बेसमा बस्नु पऱ्यो भने चाहिँ तपाईँहरूले चाहिँ मेन नलेज राख्नुपर्ने हुन्छ, तपाईँको कामको कुन छ र त्यो कामको चाहिँ बेसिक क्वेसनहरू के के छ, त्यो कामलाई चाहिँ विस्तृत रूपमा डिटेलहरूको चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ होइन। अब नर्मली क्वेसन्स अहिलेसम्म एउटा दुइटा हामीहरूकोबाट लगभग आज चाहिँ लगभग कन्स्ट्रक्सनमा आज इक्जाम दिएकोहरू एक्ज्याक्टली यति भन्न नम्बर त भन्न सकिँदैन, 40 प्लसले आज मात्र इक्जाम दिएको छ होला होइन। आज रिजल्टको वेटिङमा हुनुहुन्छ उहाँहरूले, पास फेल भयो भने त केही भन्न सक्दैन। प्लस अनि पुरानो स्टुडेन्टहरूले अहिलेसम्म हामीहरूको जतिमा क्वेसन इक्जाम दिनुभएको छ उहाँहरूको भनाइअनुसार चाहिँ क्वेसन चाहिँ त्यति साह्रो गाह्रो चाहिँ जुन हामीहरूले पढेको किताब सम्बन्धी नै हुन्छ होइन। तिनीहरूको भनाइअनुसार चाहिँ अब नर्मली क्वेसन कस्तो हुन्छ भनेपछि तपाईँहरू काम गरिसकेपछि कामको बारेमा चाहिँ सोध्ने भयो भन्ने हुन्छ। क्लास कति दिनमा कम्प्लिट हुन्छ कन्स्ट्रक्सनको? कन्स्ट्रक्सनमा भोक्याबुलरीहरू चाहिँ धेरै छ है। कन्स्ट्रक्सनको पनि कुन पार्टको क्लास हुन्छ? फर इक्जाम्पल हामीहरूले पार्ट चाहिँ तिनटै पढाउने हो, बिल्डिङको पनि पढाउँछौँ, इन्फ्रास्ट्रक्चरको पनि पढाउँछौँ र सिभिलको पनि पढाउँछौँ। अरू सबै बन्द गर। क्लास बेलुका एक्स्ट्रा भिडियोहरू प्रोभाइड हुन्छ। क्लास बाहेक एक्स्ट्रा भिडियोहरू तपाईँलाई क्लास बाहेक पनि तपाईँलाई मक टेस्टहरू पनि तपाईँलाई प्रोभाइड गरेको हुन्छ हामीहरूले होइन। नर्मली अहिले हामीहरूसँग 30+ मक टेस्टहरू छ कन्स्ट्रक्सनको। त्यो एम्बिसन गुरुको एपमा तपाईँलाई चाहिँ यदि जोइन भइहाल्नुभयो भने चाहिँ 30+ अब डेली विकली 4-5वटा चाहिँ हामीहरूले चाहिँ अपलोड गरिरहेको हुन्छ। त्यो मक टेस्टहरू पनि प्रोभाइड भइसक्यो। प्लस तपाईँहरूले यो पढेको लाइभ क्लास हुन्छ नि, लाइभ पढ्नुहुन्छ, त्यो सँगसँगै त्यो रेकर्डेड भिडियो पनि लाइभ एपमा बसेकै हुन्छ र स्टोर भएको कारणले त्यो रेकर्डेड भिडियोहरू पनि तपाईँहरूले चाहिँ पाउनुहुन्छ। अनि ओके, अरू स्किल बन्द गरेको हुन्छ कि क्या हो? अरू स्किल चाहिँ बन्द चाहिँ भन्न सकिँदैन। अब स्किलको बाहेक स्किलको कुरामा त अब गभर्मेन्टको कुरा हामीहरूले चाहिँ त्यसो अब तपाईँहरूले चाहिँ अब क्लास बाहेक एक्स्ट्रा भिडियो भन्नुभएको छ। एक्स्ट्रा भिडियो भनेदेखि त हामीहरूको मक टेस्टहरू चाहिँ तपाईँहरूको थ्योरिटिकल्ली प्र्याक्टिकलको मक टेस्टहरू अलग्गै भयो, त्यो सबै बिल्डिङको स्किल बिल्डिङको भयो, सिभिलको भयो, इन्फ्रास्ट्रक्चरको त्यो मक टेस्टहरू प्रोभाइड भयो तपाईँहरूलाई। प्लस त्यो सँगसँगै तपाईँहरूले यो क्लास पनि पढेर यदि नबुझेको केही हुन्छ भनेपछि तपाईँहरूले चाहिँ त्यो अनलाइनमा तपाईँको एपमा चाहिँ एक्सेस हुन्छ रेकर्डेड भिडियोको। त्यो चाहिँ तपाईँहरूले आफ्नो फिजिबल टाइममा आफ्नो मिल्ने समयमा जतिखेर हेर्दा नि हुन्छ। अनि मक टेस्ट चाहिँ तपाईँहरूले एनी टाइम दिँदा पनि भयो, तपाईँको एप भइहाल्यो, मोबाइलबाट एप चलाउन मिल्छ भनेपछि चाहिँ तपाईँहरूले जतिसुकै जुनसुकै बेला पनि दिन मिल्यो। इन्टरभ्यूको लागि क्वेसनहरू प्रोभाइड गर्नुहुन्छ कि नै भन्नु। इन्टरभ्यूको लागि चाहिँ तपाईँहरूलाई क्वेसनहरू चाहिँ प्रोभाइड गराइरहेको हुन्छ। अब क्वेसन पनि भयो, प्लस तपाईँहरूलाई चाहिँ हल्का सपोर्ट होला, सपोर्टको लागि चाहिँ क्वेसन प्लस एन्सरहरूको चाहिँ सपोर्टको लागि चाहिँ यहाँ तपाईँहरूले चाहिँ यो स्किलकै क्लास एन्डतिर चाहिँ म नर्मल्ली इन्टरभ्यूको लागि नै तयारी भन्ने चाहिँ क्वेसनहरू भयो, एन्सरहरूको लागि सपोर्ट पनि गरेर हुन्छौँ। अनि प्लस फिजिकल अब इन्टरभ्यूमा एपबाट चाहिँ गाह्रो नै छ टु वे कम्युनिकेसन होइन। अर्को चाहिँ स्पिकअप भन्ने त्यो छ, त्यसबाट पनि गर्न सक्नुहुन्छ तपाईँले। ओके, यदि तपाईँहरूले चाहिँ त्यही केही कुरा फर्दर इन्फर्मेसनहरू तपाईँलाई केही कमेन्ट भन्दा नि फर्दर कुराहरू बुझ्न छ, केही गर्नु छ भनेपछि यहाँनिर वाट्सएप नम्बर दिएको छ 9705427608 भन्ने।
अनलिमिटेड एक्सेस हो कि सर? क्लास कम्प्लिट भएपछि एक्सेस नपाउने हो नोटहरू अरू र अपलोडेड भिडियोहरूमा? तपाईँको अनलिमिटेड एक्सेस चाहिँ म एक्ज्याक्टली यो चाहिँ अब क्लास सम्बन्धी मात्र भएको कारणले चाहिँ म एक्ज्याक्टली यो हो भन्न चाहिँ भन्दैन होइन। तपाईँको कोर्स कम्प्लिट भएको 3-4 मन्थसम्म चाहिँ तपाईँहरूलाई चाहिँ एक्सेस हुन्छ, त्यतिसम्म चाहिँ नलेज छ मलाई। एक्ज्याक्टली फुल नलेज चाहिँ मलाई नभएको कारणले चाहिँ यो एपमा यो वाट्सएप नम्बर छ, यसमा चाहिँ सोध्नु न होइन। म क्लास सम्बन्धी मात्र भएको त्यो एडमिनिस्ट्रेटिभ पार्टहरू चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन होइन। त्यो भएको कारणले चाहिँ कोर्स सकिने कम्प्लिट हुने बित्तिकै बन्द हुन्छ भन्ने चाहिँ छैन। एक्ज्याक्टली 3 मन्थसम्म चाहिँ तपाईँलाई एक्सेस, भिडियोहरूको एक्सेस हुन्छ भन्ने चाहिँ नलेज छ, त्यतिसम्म चाहिँ नलेज छ। त्यहाँभन्दा बढी चाहिँ म भन्नु केही त्यस्तो मलाई ज्ञान नभएको कारणले चाहिँ यो नम्बर 9705427608मा चाहिँ कमेन्ट उ गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ उ गर्नुहुन्छ। तपाईँको अरू केही क्वेसन छ भने पनि सोध्नु होला है। अब क्लास चाहिँ अब कन्स्ट्रक्सनको क्लास चाहिँ हल्का हुन्छ। अब हल्का अब चाहिँ हामीहरूले चाहिँ सामान्य किताबहरू हेरौँ है त। कम्पेरिटिभली कुन पार्ट चाहिँ कन्स्ट्रक्सनको सजिलो हुन्छ? कम्पेरिटिभली भनेर भन्नुपर्दाखेरि पनि ओके, कम्पेरिटिभली कन्स्ट्रक्सनको कुन पार्ट सजिलो हुन्छ भनेर भन्नुभएको छ। कम्पेरिटिभली कोही पार्ट चाहिँ सबैको एउटै हो, कुन सजिलो भन्ने कुरा चाहिँ हुँदैन होइन। तपाईँहरूले आफूले गर्नुपर्ने मेहनत हो। नर्मल्ली भोक्याबुलरीको पार्टले हेऱ्यो भने चाहिँ कन्स्ट्रक्सन सजिलै छ। कस्ट कति लाग्छ? कस्ट चाहिँ, कस्टको बारेमा चाहिँ के भट्टजीले के सोध्न खोज्नु भएको, कस्ट भन्नुभएको छ होइन, कुन के को कस्ट भन्न खोज्नु भएको? अब यो स्किल पढ्नको लागि लाग्ने कस्ट हो कि तपाईँहरूले जानको लागि लाग्ने कस्ट हो? त्यो चाहिँ यति जानको लागि लाग्ने कस्ट सोध्न खोज्नु भएको छ भने चाहिँ एक्ज्याक्टली यो मलाई चाहिँ त्यति नलेज भएन होइन। हामीहरू चाहिँ यो एजुकेसन हब मात्र भएको कारणले चाहिँ त्यो मेन पावर वाइज चाहिँ अलग अलग हुन्छ, त्यो चाहिँ म केही पनि भन्न सक्दैन होइन। त्यसमा चाहिँ हामीलाई कुनै नलेज पनि छैन। अनि प्लस यदि स्किलको कस्टको बारेमा खोज्दै हुनुहुन्छ भने चाहिँ अहिले हामीले एक्ज्याक्टली यति हो चाहिँ मलाई थाहा छैन। क्लासको चाहिँ एक्ज्याक्टली यति फिजिकल्ली चाहिँ हामीले 5000मा पढाइरहेछ होइन। अब अनलाइनको यति हो भन्ने कुरा चाहिँ मलाई पनि त्यस्तो ज्ञान भएको छैन। अघि दिएको वाट्सएप नम्बरमा एकचोटि त्यहाँ सोध्नु न होइन। मलाई चाहिँ त्यति यति नै लाग्छ भन्ने चाहिँ पुरै नलेज चाहिँ भएन। क्लासको यो एडमिनिस्ट्रेटिभ पार्ट चाहिँ मलाई चाहिँ त्यति नलेज नहुने भएको कारणले चाहिँ। ओके, स्किल पढाउनलाई मात्र चाहिँ हामीहरूको कम्पेरिटिभली फिजिकल्ली चाहिँ हामीहरूको 5000 छ र अनलाइनको हल्का अझै कम होला भन्ने हो। त्यो चाहिँ एक्ज्याक्टली कति छ भन्ने चाहिँ मलाई नलेज नभएको कारणले चाहिँ वाट्सएप क्लास our चाहिँ कति हुन्छ फिजिकलको? हजुरले पढाउँदाखेरि चाहिँ 45 डेजमा तिनवटै नै पढाउनु पर्ने हो। हजुर, 45 डेजमा म तिनवटै नै पढाउँछु। 45 डेजसम्म चाहिँ तिनवटै नै क्लास कोर्स सकिन्छ। तपाईँले एकचोटि चाहिँ उ गर्दाखेरि तिनवटै पढाएर नै छोड्छौँ भन्ने कुरा हो हामीहरूले। ओके, अनि क्लास our चाहिँ कति हुन्छ? क्लास our चाहिँ अनलाइनको हामीहरूको 1 आवरको क्लास हो। 1 आवरको क्लास अहिले चाहिँ तत्काल हामीहरूको चाहिँ क्लास सुरु हुने भनेको 6 to 7 हुन्छ। आज चाहिँ 6 to 7 run भएको छ भने भोलिबाट चाहिँ 8 to के अरे 7 to 8 class run हुने हो भोलिबाट चाहिँ। अनि केही हप्ताको लागि चाहिँ 7 to 8 run हुन्छ र भोलि पर्सि फेरि चाहिँ 6 to 7बाट आउँछ। इक्जाम चाहिँ एउटा पार्टको हुन्छ कि के? इक्जाम चाहिँ तपाईँहरूको तिनवटा पार्टमा डिभिजन हुन्छ है। इक्जाम चाहिँ तपाईँहरूले चाहिँ एउटा बिल्डिङको आफ्नै पार्ट छ, सिभिलको आफ्नै पार्ट छ र इन्फ्रास्ट्रक्चरको आफै छ। तपाईँ जस्तै एग्रिकल्चरको पार्ट पढ्दाखेरि, एग्रिकल्चरको इक्जाम दिँदाखेरि नि त भित्र एग्रिकल्चर एउटा पार्ट, एग्रिकल्चर भन्ने एउटा भयो, त्यहाँभित्र चाहिँ दुईवटा चुज गर्नुपर्ने हुन्छ नि त होइन, क्रप र लाइफ स्टक भनेर दुईवटा चुज गर्नुपर्ने हुन्छ नि। त्यस्तै गरेर कन्स्ट्रक्सन भन्ने एउटा मेन पार्ट टपिक छ भनेपछि त्यहाँबाट त्योभित्र चाहिँ तिनवटा पार्ट तपाईँले तिनमध्ये एउटा चुज गर्नुपर्ने हुन्छ है इक्जाम दिनको लागि, कि सिभिलको भयो कि बिल्डिङको भयो कि अथवा लाइफ स्टक, यो तिनवटा मध्ये एउटा इक्जाम दिनु हो तपाईँहरूले। हजुरले पढाउने चाहिँ 45 डेजमा तिनवटै नै पढाउनु हुने हो। हजुर, हामीहरूले चाहिँ पढाउँदाखेरि तिनवटा नै पढाउने हो, 45 डेजमा चाहिँ तिनवटै पढ्छ। मेनली हामीले पढ्दाखेरि चाहिँ इक्जाम ओरिएन्टेड बसेर नै पढिरहेको हुन्छौँ होइन। अहिले चाहिँ अब पुरै किताब नै पढ्नुपर्दाखेरि नि इक्जाम ओरिएन्टेड बसेर चाहिँ पढ्ने हो। अब नर्मली हामीले पढ्नुपर्ने किताबहरू चाहिँ यही हो। अब यसलाई नै अब तपाईँहरूले चाहिँ हामीहरूले चाहिँ पढ्छौँ। बिल्डिङको को मात्रै पढ्नेले चाहिँ अरू स्टडी गर्नु पर्दैन, तैपनि अब नर्मली म कसैले बिल्डिङको इक्जाम दिएर उसको पनि इक्जाम दिनु, सिभिलको पनि इक्जाम दिन चाहन्छु भन्नेहरू हुनुहुन्छ नि त होइन। स्किल पढ्दाखेरि चाहिँ अब पढ्ने नलेज राखिराख्दाखेरि चाहिँ अब मिल्छ भनेपछि त्यो नलेज पाउनु राखिराख्दाखेरि नि फरक पर्दैन नि त। तपाईँले तिनवटै पढ्नुपर्छ भन्ने चाहिँ छैन। बिल्डिङको पढिसकेपछि बिल्डिङको इक्जाम दिन मिल्यो होइन। त्यो भएको कारणले चाहिँ हामीहरूले चाहिँ 45 डेज लगभग 1 मन्थको कोर्स हुन्छ भनेपछि 45 डेजमा चाहिँ तिनवटै पार्ट सकाउने भन्ने कुरा हो क्या। एउटा 1 मन्थमा चाहिँ बिल्डिङ एउटा पार्ट मात्र सकिन्छ भने 15 दिन प्लस एक्स्ट्रा गरेर चाहिँ तिनवटै पार्ट सकाउने भन्ने कुरा हो हामीहरूको चाहिँ। ओके, अरू त्यस्तो क्वेसन्सहरू छ भन्दाखेरि नि सोद्धा हुन्छ है। फर्स्टमा चाहिँ हामीहरूले सुरु गर्दाखेरि चाहिँ क्लास सुरु हुने चाहिँ बिल्डिङबाट सुरु गर्छौँ। पहिला बिल्डिङको पढ्छौँ, त्यसपछि कोर्स कति महिनामा, कोर्स चाहिँ एउटा पार्ट चाहिँ हामीले 1 मन्थमा सक्छौँ होइन। नर्मल्ली बिल्डिङ मात्र पढेर 1 मन्थमा पढ्छौँ, प्लस सिभिल र इन्फ्रास्ट्रक्चर पनि पढाएर चाहिँ 45 डेजमा सक्छौँ। एउटा कोर्स चाहिँ लगभग पुरै तिनटै किताब गरेर एक कम्प्लिट पढाइ चाहिँ हामीहरूको 45 डेजमा सकिन्छ भन्ने कुरा हो। हजुरलाई लाइक कन्स्ट्रक्सनको भयो त्यस्तो केही कुरा फर्दर नलेज जानकारीको लागि राख्नुहुन्छ भने अघि दिएको वाट्सएप नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ र प्लस अहिले पनि तपाईँहरूले केही क्वेसन्सहरू लागेको छ भने चाहिँ त्यो ओरिएन्टेसनमा छौँ। अब आज हल्का लेसन 4सम्म मात्र पढे नि इक्जाम दिन सकिन्छ भन्ने सुनेको थिएँ सेन्से, के हो खासमा? लेसन 4 नर्मली लेसन 3मा जुन पढ्नुहुन्छ नि तपाईँले, लेसन 3मा पढेको सिभिलको अनि बिल्डिङको र इन्फ्रास्ट्रक्चरको त्यो पार्टलाई नै लेसन 5 लेसन 6मा बिच डिटेलमा पढ्नुपर्ने कुरा हुन्छ। त्यही कुरा नै लेसन 6मा चाहिँ अलग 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 पार्ट गरेर डिटेलमा पढ्नुपर्ने कुरा भएको कारणले चाहिँ लेसन 3 चाहिँ राम्रोसँग बुझिसकेपछि 5 6 चाहिँ तपाईँहरूले मजाले सकिन्छ। 4 5 4 5 5 6 7 चाहिँ त्यो चाहिँ नर्मली लेसन 4सम्म चाहिँ राम्रैसँग बुझ्यो भने चाहिँ इक्जामको लागि चाहिँ इक्जाम ओरिएन्टेडली सहज नै हो। लेसन 3को कुरा नै डिटेलली नै 5, 6, 7मा पढाइरहेछ क्या। त्यो भएको कारणले नसकिने चाहिँ होइन। एग्रिकल्चरको बारेमा बुझाइदिनु न सर। अब कन्स्ट्रक्सन, ओके, एग्रिकल्चरमा चाहिँ अब म त्यति एग्रिकल्चरको चाहिँ ज्ञान त्यति छैन मलाई होइन। अब हामीहरूले चाहिँ नेपाली पार्टमा हल्का कमजोर, म नेपाली पार्ट हल्का कमजोर भएको कारणले चाहिँ एग्रिकल्चरको त्यति ज्ञान छैन मलाई। एग्रिकल्चरमा चाहिँ दुई पाकमा क्वेसन आउने भयो, नेपाली र जापानिज दुइटै गरेर एउटै। अफिसियली क्लास चाहिँ हामीहरूको आज चाहिँ ओरिएन्टेसन भयो भनेपछि अफिसियली क्लास चाहिँ भोलिबाट चाहिँ सुरु हुन्छ। अफिसियली क्लास चाहिँ भोलिबाट सुरु हुन्छ हामीहरूको। आज नर्मल्ली उनै भइसकेपछि अफिसियली क्लास चाहिँ हामीहरूको भोलिबाट चाहिँ हामी नै सुरु गरिहाल्छौँ। अब इक्जाम पनि नजिकै कन्स्ट्रक्सनको इक्जाम फर्म पनि अहिले खोलेको छ र कन्स्ट्रक्सनको चाँडै दिने खोज्नु भयो होला। अब सेप्टेम्बरसम्मको चाहिँ इक्जाम सक्ने गरेर चाहिँ तपाईँहरूलाई भोलिबाट चाहिँ हामीले क्लास नै सुरु गर्छौँ होला। क्लास होला भन्दा नि क्लास नै अफिसियली क्लास नै सुरु। आज यति। अब हामीहरूले चाहिँ भोलिबाट सुरु गर्दाखेरि भोलि चाहिँ नर्मल्ली लेसन 1को चाहिँ मिनिङबाट सुरु गर्छौँ होइन। हामीले भोलि अफिसियली क्लास सुरु गर्दाखेरि चाहिँ भोलि लेसन 1को चाहिँ पढ्नुपर्ने, डाइरेक्ट कोर्समा नगएर नि भोलि चाहिँ अब युज हुने, धेरै जसो युज हुने क्लास मिनिङहरूबाट चाहिँ सुरु गर्छौँ। लेसन 1मा प्रयोग हुने मिनिङहरू चाहिँ अफिसियली भोलिबाट चाहिँ सुरु गर्छौँ। अनि प्लस तपाईँहरूलाई फर्दर केही इन्फर्मेसन जानकारीहरू लिनु छ, केही क्वेसनहरू सोध्नु छ भनेपछि चाहिँ अघि तपाईँलाई प्रोभाइड गरेको एम्बिसन गुरुको वाट्सएप नम्बरमा पनि तपाईँले सोधपुछको लागि डाइरेक्ट कल गर्न नि, वाट्सएपमा कल गर्न नि पायो। प्लस तपाईँले यदि सोध्नु छ भने त्यसमा मेसेज छोडिदिँदा नि भयो। प्लस यदि तपाईँहरूलाई चाहिँ त्यो एक्सेस पनि छैन भनेपछि कमेन्ट फेसबुकबाट हेरिराख्नु भएको तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा चाहिँ तपाईँहरूले कमेन्ट सेक्सनमा चाहिँ इन्ट्रेस्टेड भनेर कमेन्ट छोड्यो भने चाहिँ हामीहरूको कल सेन्टर कल सपोर्टले चाहिँ तपाईँहरूलाई फलोअप गरिदिन्छ है त। では今日のオリエンテーションはここまでにしますので、見てくれてありがとうございました。ल फर्दर तपाईँहरूलाई चाहिँ केही खान्जी त पाइँदैन नि यसको खान्जी तपाईँले अफिसियल स्किलमा चाहिँ तपाईँहरूलाई खान्जीमा ध्यान दिनुपर्ने भन्ने कुरा चाहिँ हुँदैन होइन। तपाईँको फुरिगानामा लेखिदिएकै हुन्छ, तर खान्जीलाई चाहिँ कसरी हामीले पढ्दा पढ्दै नै तपाईँलाई धेरै अब कन्स्ट्रक्सनमा यस्तो शब्दहरू आउँछ कि तपाईँले चाहिँ शब्द नसुनेको शब्दहरू आउँछ, तर खान्जीले सपोर्ट गरिदिन्छ क्या तपाईँहरूलाई। त्यो चाहिँ खान्जीहरूलाई चाहिँ पढ्ने तरिका के हुने भयो, कस्तो हुन्छ भनेर भन्दाखेरि तिनीहरू चाहिँ म पढाउँदा पढाउँदै सिकाइरहन्छु होइन। तपाईँहरूले चाहिँ खान्जीले चाहिँ सपोर्ट गर्छ कि तपाईँले शब्द नसुने पनि खान्जीको मिनिङ अर्थ थाहा भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ पढ्ने बेला चाहिँ मिनिङ त्यसको अर्थ त्यो शब्दको अर्थ मिनिङ लाउँदाखेरि चाहिँ अर्थ लगाउँदाखेरि चाहिँ तपाईँलाई सपोर्ट गरिदिने भएको कारणले चाहिँ खान्जीलाई कसरी पढ्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ सिकाइरहेको हुन्छु। तपाईँले डाइरेक्टली शब्दले नबुझे पनि त्यो खान्जीले चाहिँ यसको अर्थ यो हो भन्ने बुझाइदिन्छ कि खान्जीले चाहिँ। अब तपाईँले एन्फोभन्दा माथिको सबै खान्जीहरू चाहिँ त्यसरी नै पढ्दाखेरि सहज हुन्छ क्या। यसलाई यो भनेको यो पढ्छ भनेर भन्नुभन्दा नि यो खान्जीलाई चाहिँ यसरी पढ्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ सिकाउनु पर्ने हुन्छ। त्यो नगरेपछि हामीहरूको कन्स्ट्रक्सनको अझै गाह्रो हुन्छ क्या। त्यो भएको कारण मेनली पढाउँदाखेरि चाहिँ मैले चाहिँ अहिलेसम्म कन्स्ट्रक्सनको बिहान 6 to 7, 6 to 7, 7:30, 8 पढाइरहेको छु एउटा क्लास, 8देखि 9, 9, 10को दुईवटा क्लास कन्स्ट्रक्सनको, अनि बेलुका अफिस लगभग 3देखि 5 एउटा क्लास र अनि त्यसपछि यो तपाईँहरूको 6 देखि 7 को क्लास। कन्स्ट्रक्सनको दिनमा 4वटा क्लास पढाउँछु। त नर्मली शब्दहरू पढाउनु भन्दा नि यो खान्जीले यो अर्थ दिन्छ र यो जुनसुकै ठाउँमा नि आयो भने नि यो अर्थ लाग्छ भनेर त्यो पढायो भने चाहिँ तपाईँहरूले त्यो अर्थ लाउँदाखेरि त्यो शब्दको मिनिङ बुझ्न सहज हुन्छ कि। त्यसरी पढाइरहेको हुन्छु धेरै जसो मैले। अब मैले क्लास पढाउने भनेको N3 भन्दा माथिको मात्र छ। पहिला A2 N4 पनि पढाउँथेँ, तर आजभोलि चाहिँ N3 भन्दा दुईवटा N3 class, कन्स्ट्रक्सनको 4वटा क्लास गरेर पढाइरहेको छु। स्टुडेन्टलाई सहज होस् भनेको खान जस्तै यहाँ सोकुचो भनेर दिएको छ नि होइन, यहाँनिर हेर्नु त, सोकु भनेको यो खान्जी जहाँनिर आउँछ भनेको कामको खान्जी हो क्या यो। सरी, अहिले हाच्यु भन्ने ठाउँमा गइहाल्यो। यहाँनिर सोकुचो भनेर दिएको छ नि होइन, यो सोकुचो भनेर दिएको छ नि यहाँनिर। मक टेस्टहरू नि गराउनुहुन्छ नि, मक टेस्ट पनि हामीले गराइरहन्छौँ। मक टेस्ट पनि टिपिकल्ली अहिले एपमा 30+ मक टेस्टहरू छ, त्यो चाहिँ गराइरहन्छौँ त हामीहरूले। तपाईँहरूलाई चाहिँ मक टेस्ट प्लस यो क्लास गरेर चाहिँ हल्का हुन्छ होला। के साह्रो हिरो। ओके सेन्से, होटेल एकोमोडेसनको क्लास न्यू क्लास छ र अनलाइनमा एकोमोडेसनको न्यू क्लास चाहिँ छैन, फिजिकल्ली चाहिँ आजबाट सुरु भएको छ एकोमोडेसनको क्लास चाहिँ। बोर्ड यसबाट नै हो, वर्डहरू बुझिन्छ होइन। आज चाहिँ किताब देखाउनको लागि हो, तपाईँलाई फिजिबल देख्ने गरेर नै पढाइन्छ। ब्याकग्राउन्ड ब्ल्याकमा आउँछ, त्यो माइन्ड चिन्ता गर्नु पर्दैन। तपाईँलाई देखिने गरेर तपाईँलाई बोल्ड लेटरमा चाहिँ क्लास चाहिँ एपबाट हुन्छ। अब यो आज चाहिँ अब ओरिएन्टेसन भएको कारणले चाहिँ फेसबुकमा लाइभ पनि हुन्छौँ, तर हामीहरूको एम्बिसन गुरु भन्ने आफ्नै एप छ, त्यसबाट चाहिँ हामीहरूको क्लासेसहरू चाहिँ त्यसबाट रन भइरहेको हुन्छ है। कति बजे छ सर होटेल एकोमोडेसनको न्यू क्लास? एकोमोडेसनको न्यू क्लास चाहिँ बिहान 8 to 9 छ सर। मर्निङमा 8देखि 9सम्म। ओके ल, आज चाहिँ हामीहरूको सेसनको एन्ड। जेएफटी क्लास कहिलेबाट सुरु हुन्छ सेन्से? अब आउने नेक्स्टको लागि जेएफटी क्लास चाहिँ हामीहरूको रन जहिले नै रन नै हुन्छ होइन। तपाईँहरूको जेएफटीको अनलाइन क्लास चाहिँ अथवा फिजिकल क्लास चाहिँ एन्ड चाहिँ हुँदैन होइन। डेली बेसिसमा न्यू न्यू मक टेस्टहरू अपलोड गरेर हुन्छु र त्यो चाहिँ डेली डेली बेसिसमा चलिरहेको हुन्छ। त्यो चाहिँ क्लास एन्ड चाहिँ कहिले नै हुँदैन। तपाईँहरूले जहिले जोइन गरे पनि न्यू नै हो कि डेली बेसिसमा तपाईँले आज क्लास चाहिँ रन नै भइरहेछ। ओके, हामीहरू कन्स्ट्रक्सनको पार्टमा छौँ, कन्स्ट्रक्सनभन्दा उ गरौँ। सर्भर डाउनले चाहिँ तनाव, सर्भर डाउनले चाहिँ हुँदैन। आज सिस्टम एररको आज चाहिँ अब नर्मली एप अपडेट भएको कारणले चाहिँ एरर आएको हो, त्यस्तो तनाव चाहिँ हुँदैन कहिले नि। ल देवा, यसपछि 7 बजेपछि अर्को क्लास पनि रन हुने भएको कारणले चाहिँ मैले आजको सेसन यतिमा एन्ड गर्छु। देवा अरे त जाइमस्ता, माता आस्ता आइमास्यो जाने ओयासुमी नासाई।
सर।